रवि लामिछाने विरुद्धको मुद्दामा सर्वोच्चको आदेश, थप प्रमाण पेश गर्न महाधिवक्ता कार्यालयलाई निर्देशन। प्रतिनिधि सभा निर्वाचन आउन 38 दिन बाँकी, दलहरू प्रचारमा, आयोग तयारीमा। नेपालगञ्जमा बालेन शाहका समर्थक गाडीबाट खसे, 5 जना घाइते। राष्ट्रिय झण्डाको प्रयोगमा मर्यादा कायम गर्न गृह मन्त्रालयको आग्रह, दुरुपयोग भएको पाइएमा कानुन बमोजिम कारबाही हुने चेतावनी। चुनावी माहौलसँगै सेयर बजारमा चहल पहल, नेप्सेमा सामान्य करेक्सन। नेपाली महिला टोली T20 विश्वकप छनौटबाट बाहिरियो, स्कटल्यान्डसँग फराकिलो हार। र फिलिपिन्समा 359 यात्रु चढेको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु। नमस्कार, सत्य तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा फेला परेको भनिएका थप प्रमाण र कागजात पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले हिजो लामिछानेको मुद्दा संशोधन गर्नुपर्ने प्रमाण पेश गर्न महान्यायाधिवक्ताको कार्यालयलाई आदेश दिएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अभियोगपत्र दायर भएपछि थप प्रमाण फेला परेकाले मुद्दा संशोधन प्रक्रियामा लैजान सरकारी वकिलको कार्यालयलाई निर्देशन दिनुभएको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल र कानुनका विद्यार्थी आयुष बडाल लगायतले सर्वोच्चमा रिट दिएका थिए। सर्वोच्चको आदेश अनुसार महाधिवक्ता कार्यालयबाट थप कागज प्रमाण प्राप्त भएपछि मात्र अन्तरिम आदेशबारे छलफल हुने सर्वोच्चको आदेशमा भनिएको छ। लामिछाने विरुद्ध काठमाडौँ, पर्सा, रूपन्देही र कास्की जिल्ला अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा विचाराधीन छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 38 दिन बाँकी छ। उम्मेदवारी दर्तासँगै राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा जुटिरहेका छन्। निर्वाचन आयोग पनि 21 फागुनमा हुने निर्वाचनका लागि आवश्यक तयारीमा जुटिरहेको छ। आयोगले निर्वाचनको समयमा कुनै समस्या आए तत्काल समाधान गर्न सकिने गरी आज संयुक्त निर्वाचन सञ्चालन केन्द्र समेत सञ्चालनमा ल्याइसकेको छ। सो केन्द्रले आवश्यक सूचना लिने, त्यसको विश्लेषण गर्ने र तत्काल आवश्यक निर्णय लिने आयोगको भनाइ छ। आयोगले निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू धमाधम छापिरहेको छ। छापिएका मतदाता नावली लगायतका सामग्रीहरू मिलाउने, पोको पार्ने र पोको पारेका सामग्रीहरू विभिन्न जिल्लामा पठाउने तयारी गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहका समर्थकहरू बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थलसँगैको सडकमा गाडीबाट खसेका छन्। बालेन नेपालगञ्ज जाने भएसँगै उहाँका समर्थकहरू विमानस्थल पुगेका थिए। समर्थकको गाडीमा चढेका केही व्यक्ति गाडीको पछाडिको ढालाबाट खसेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीले बताउनुभयो। 4-5 जना समर्थकहरू गाडीबाट खसेको भन्ने आएको छ। विमानस्थल भित्रकै सडक भएकाले गाडी स्पिड नभएको हुँदा सामान्य घाइते भएको भन्ने जानकारी आएको छ, एसपी जीसीले भन्नुभयो। 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावमा बालेन राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत रहनु भएको छ। उहाँ चुनावी प्रचार प्रसारका लागि अहिले पश्चिमतर्फ जानुभएको छ। बालेन भने झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ। झापामा उम्मेदवारी दिएर पूर्वी पहाडी जिल्ला पुगेर बालेन काठमाडौँ फर्किनु भएको थियो। त्यसपछि उहाँ आज पश्चिम लाग्नु भएको हो। गृह मन्त्रालयले राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानुन बमोजिम मात्र प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयले राति एक विज्ञप्ति जारी गर्दै प्रचलित कानुन बमोजिम प्रयोग नगरेको र यसको दुरुपयोग भएको पाइएमा कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको हो। निर्वाचन आचार संहितामा राजनीतिक दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घरदैलो भेटघाट र जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा झण्डाको प्रयोग गर्न गराउन नहुने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी मुलुकी अपराध संहिता 2074 को दफा 151मा नेपालको राष्ट्रिय झण्डाको अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ वा अवस्थामा नेपालको झण्डाको प्रयोग गर्न नहुने व्यवस्था रहेको र यसको उल्लङ्घन भएमा सजायको व्यवस्था समेत गरिएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा झापा 5का प्रतिनिधि सभा उम्मेद्वार बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता गरिएको छ। सामाजिक सञ्जाल मार्फत प्रमाण बिनै गम्भीर आरोप लगाएर निर्वाचन आचार संहिता, प्रचलित कानुन र लोकतान्त्रिक बहसको मर्म उल्लङ्घन गरेको आरोप उजुरीमा लगाइएको छ।
बालेनले प्रयोग गरेका शब्दले व्यक्तिको प्रतिष्ठामा क्षति पुर्याउने र मतदातालाई भ्रमित पार्ने जोखिम रहेको जनाइएको छ। उजुरीकर्ताले अभिव्यक्तिको छानबिन गरी आचार संहिता विपरीत ठहर भए आवश्यक कारबाही गर्न माग गरेका छन्। साथै महोत्तरी लगायत क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरेको विषयमा पनि छानबिनको माग गरिएको छ। सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उहाँ विरुद्ध धरान नगर बाल सञ्जालले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। उजुरीमा बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 970 अनुसार बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनैतिक उद्देश्यका निम्ति प्रयोग गर्न नपाइने व्यवस्था रहेको तर उम्मेद्वार त्यस विरुद्ध गएको उल्लेख गरिएको छ। सञ्जालले साम्पाङलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारबाही गर्न पनि माग गरेको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेले प्रमुख निर्वाचन अधिकृतको संयोजकत्वमा उजुरी अध्ययन समिति बनेको र उक्त समितिले अध्ययन गरी कारबाहीको प्रक्रिया अघि बढाउने बताउनुभयो। ऐनमा बालबालिकाको प्रयोग गरेको प्रमाणित भए 1 लाख रुपियाँसम्मको जरिवाना र उम्मेदवारी दर्ता नै खारेज हुन सक्ने उल्लेख छ। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको करेक्सन आएको छ। आइतबार 57 अङ्कले बढेको नेप्से सूचक आज 3.07 अङ्कले घटेको हो। आज नेप्से सूचक सामान्य अङ्कले घटे पनि कारोबार रकमले बजारको उत्साह झनै थपेको छ। देशभरि चुनावी माहौल बढेसँगै सुधारको बाटोमा देखिएको सेयर बजारमा लगानीकर्ता फर्कने तथा लगानी बढाउने क्रम बढेसँगै कारोबार रकम 16 अर्ब रुपियाँभन्दा माथि पुगेको छ। नेप्से सूचक घटे पनि कारोबार रकममा देखिएको सुधारले आगामी दिनमा बजार सूचकको उकालो यात्रा कायम नै रहने सङ्केत गरेको छ। आज नेप्से सूचक घट्ने बढ्ने गरेर बन्द भएको छ। कारोबार सुरु हुँदा 2772.17 अङ्कमा रहेको नेप्से बन्द हुँदा 3.07 अङ्कले घटेर 2769.09 अङ्कमा झरेको छ। आज नेप्सेमा कारोबार भएका 165 कम्पनीको सेयर मूल्य घटेपछि समग्र बजार सूचक नकारात्मक भएको नेप्सेले जनाएको छ। कुकु हाइलाइट्समा अब खेल समाचार। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणबाटै बाहिरिएको छ। आज भएको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनको फराकिलो अन्तरले पराजित भएसँगै नेपालको सुपर 6 पुग्ने सम्भावना समाप्त भएको हो। 141 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 13.5 ओभरमा 68 रनमा 9 विकेट गुमाएको अवस्थामा इनिङ सकियो। कप्तान इन्दु वर्माले चोटका कारण बीचमै मैदान छाड्नु पर्यो। सातौं ओभरको चौथो बलमा इन्दु चोटग्रस्त भएपछि मैदान छाडेकी थिइन्। उनीपछि मैदानमा फर्किन सकिनन्। नेपालका लागि बिन्दु रावल र रोमा थापाले समान 14 रन बनाए। रुबिना छेत्रीले 10 रन बनाइन्। स्कटल्यान्डका लागि अब्ताहा मकसुदले 3 विकेट लिइन्। कप्तान क्याथरिन राइस र क्याथरिन फ्रेचरले 2-2 तथा ओलिभिया बेल र रचेल स्लेटरले 1-1 विकेट लिएका छन्। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर 6 पुग्ने 6वटै टोलीको टुङ्गो लागेको छ। आजको नतिजासँगै समूह बीबाट स्कटल्यान्ड, नेदरल्यान्ड्स र थाइल्यान्ड सुपर 6मा पुगेका छन्। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा 359 यात्रु चढेको डुङ्गा डुब्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। दक्षिणी फिलिपिन्समा जाम्बावाङ्गाबाट पोर्ट सहर हुँदै आइल्यान्ड जाँदै गरेको डुङ्गा मुटापान द्वीपमा अचानक पल्टिँदा भएको दुर्घटनामा मृत्यु भएका 15 जनाको शव निकालिएको र अन्य 125 जनालाई जीवितै उद्धार गरिएको कोस्ट गार्डका अधिकारीले जानकारी दिएका छन्। हराइरहेका 107 यात्रुको खोजी जारी रहेकाले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। डुङ्गामा 332 यात्रु र 27 जना चालक दलका सदस्यसहित जम्मा 359 जना सवार रहेका थिए। डुङ्गामा पुवाल परेका कारण पानी भरिँदा डुङ्गा अनियन्त्रित भई डुबेको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरे तापनि वास्तविक कारणबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। फिलिपिन कोस्टगार्ड, स्थानीय सरकारी अधिकारीहरू, स्थानीयको सहयोगमा उद्धार कार्य गरिएको थियो। हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।